नमस्कार, म रिता अधिकारी। अनि इलाम नगरपालिकाको यो मेसिन औजारमा चाहिँ 40% लगानीमा यो चाहिँ सुरु भएको हो। भर्खरै सुरु भएको, एक महिना पनि भएको छैन। अनि खास गरेर खेर गइरहेको चिजहरू जुन थियो, पहिला हाम्रो पिता पुर्खाहरूले गर्नुभएकै काम हो। जतिखेर कपडा थिएन त्यो बेलामा लोक्ता निकालेर कसरी हुन्छ उहाँहरूले कपडा बनाएर लाउनु भएको थियो। फेरि एकचोटि हामी त्यतैपट्टि फर्किरहेका छौँ, अहिले प्रकृतितिर फर्किरहेका छौँ। खेर गइरहेको चिजलाई एकपटक फेरि प्रयोग गरेर हेरौँ हुन्छ कि हुँदैन। त्यसो गर्दाखेरि चाहिँ खेर गएको चिजबाट केही आम्दानी पनि भयो। अर्को कुरा चाहिँ मान्छेहरू स्वरोजगार हुने पनि भए, केही नगरी बस्नुभएको समयलाई सदुपयोग पनि हुने भयो। र योभन्दा अलिकति बढी चाहिने रहेछ हामीलाई। हाम्रो दुई तिनवटा सेक्टर हुने रहेछ जस्तो लाग्छ। एउटा चाहिँ हस्तकलाको सामानहरू बनाउने छुट्टै अनि कपडा बुन्ने छुट्टै गरेर अझै पनि केही दिदीबहिनीहरू हामीलाई आवश्यक छ। 15 जनादेखि 20 जनासम्मले काम गर्न सक्नुहुने रहेछ भन्ने लागिरहेछ। अहिले सुरुवाती चरणमा बिस्तारै हाम्रो तानहरू बढ्दै गयो भने अझै बढी मान्छेहरूले काम गर्न सक्नुहुन्छ भन्ने लाग्छ। माग छ। अहिले पनि हाम्रो 40-50वटा चाहिँ योगा म्याटको अर्डर आइसकेको छ। हामी उत्पादन गर्न सकिरहेका छैनौँ भनेको सुरुवाती चरणमा छौँ र त्यसलाई धान्न सक्यौँ भने स्वरोजगार बन्नुहुन्छ उहाँहरू। यसपछि राम्रो छ, यो पछि गएर धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। यसरी काम गर्दै जाँदा त्यसको परिणाम पनि राम्रै आउँछ। त्यो भएर एकदमै आशावादी छु म।